पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार, कार्यक्रम ख्वप सःमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता श्रीराम। भक्तपुर नगरपालिकाको उत्पादन रहेको रेडियो कार्यक्रम ख्वप सः अर्थात् भक्तपुर आवाजको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक न्यानो अभिवादन। तपाईंहरूले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। सोमबारको कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य, पर्यटन लगायत जनसरोकारका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी भक्तपुर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई झुल वितरण गरेको कार्यक्रमबारे विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। भक्तपुर नगरपालिकाले नगरभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सुरक्षा तथा सहज जीवनयापनलाई मध्यनजर गर्दै असार 14 गते भक्तपुर नगरपालिका वडा नम्बर 1 मा झुल वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि तथा अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण सम्बन्धी अस्थायी समन्वय समितिका संयोजक एवं उपप्रमुख रजनी जोशीले संविधानले सुनिश्चित गरेका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्दै नगरपालिकाले आफ्नै स्रोतबाट अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सामग्री वितरण गर्दै आएको बताउनुभयो। उहाँका अनुसार केन्द्र तथा प्रदेशबाट बजेट घट्दै गए पनि भक्तपुर नगरपालिकाले आफ्नै स्रोतबाट बजेट व्यवस्थापन गरी अपाङ्गता दिवस, स्वास्थ्य शिविर, खेलकुद प्रतियोगिता, सर्वोत्तम पिठो वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पछिल्लो समय अटिजमको समस्या बढ्दै गएको भन्दै यस विषयमा सबै सरोकारवालाले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
भक्तपुर नगरपालिकाले, हाम्रो नगरपालिकामा भएको यो यस समितिले नगरभरिका अपाङ्गता भएका व्यक्तिहरूको हरेकचोटि हामीले अपडेट गराइरहेका छौँ, कस्तो छ, के छ अवस्था, र हरेकचोटि उहाँहरूको स्वास्थ्य, उहाँहरूको आवश्यकता बारेमा पनि हामीले महसुस गरेर उहाँहरू वडा वडा मार्फत हामीले यस्ता सुझावहरू सङ्कलन गर्दै र आवश्यकता अनुसारको सहायक सामग्रीहरू वितरण गर्दै आइरहेको यहाँहरूमा विदितै छ। तथापि त्यो मात्रै पूर्णता होइन, अघि नै साथीहरूले भनिसक्नुभएको छ। जीवनमा धेरै कुराहरू अझै आवश्यक छ। तर भक्तपुर नगरपालिकाले हामीलाई दिएको जिम्मेवारीमा र हाम्रो भक्तपुर नगरपालिकाको बजेटको आधारमा हामीले गर्न सक्ने कामहरू निस्वार्थ भावनामा यहाँहरूको सेवामा लागिरहेका छौँ। जसरी परिवारले आफ्नो सन्तानलाई निस्वार्थ सेवा गरेर काम गरिराख्नु भएको छ भने हाम्रो जिम्मेवारीलाई हामीले त्यही अनुसार वहन गरिरहेको म यहाँहरूमा राख्न चाहन्छु। र अझै पनि हाम्रो यो हामी अहिले 10 वर्ष भयौँ, 10 वर्षको यो सुरुवाती अथवा दोस्रो कार्यकालको अन्तिम वर्षमा छौँ। र अहिलेको हामी अत्यन्तै व्यस्तताको समय हो, किनभने हामी हाम्रो कार्य नीति तथा कार्यक्रमहरू पास भइसकेको छ र त्यो नीति तथा कार्यक्रममा नगरलाई चाहिने हरेक कुराहरू त्यसमा समेटेको हुन्छ। के के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ यो एक वर्षमा भनेर। त्यसमध्ये यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। हाम्रो लक्ष्य अनुसार हामीले बजेट पनि राखेका छौँ। तर अघि नै भन्नुभयो, हामीले ल्यापटपै वितरण अहिले हाम्रो नगरपालिकाको भइसकेको छैन। किनभने भक्तपुर नगरपालिका सानो छ। भक्तपुर नगरपालिकामा भएका हामीका धेरै व्यक्ति, सानो भइकन पनि धेरै जनसङ्ख्या भएको ठाउँ हो। र हामी कहाँ राजस्व भन्छ, हामीले कर भन्छौँ नि, होइन?
कर उठाउन सक्ने एकदमै कम छ। कर उठ्ने काम चाहिँ हामी जनताहरू अलिकति सचेत भइसकेका छैनौँ। र अहिलेको दिन हामीलाई सुरुवाती दिनमा सङ्घीय सरकार, हाम्रो तिनवटा सरकार छ है, एउटा सङ्घीय सरकार भनेर सिंहदरबार भयो, अर्को प्रदेश सरकार भनेर हाम्रो सातवटा सरकार प्रदेशहरू छन्, त्यसमा हामी भक्तपुर अथवा काठमाडौँ उपत्यका बागमती प्रदेश भन्छ होइन, बागमती प्रदेशमा हाम्रो प्रदेश सरकार। त्यो सबै सरकार, दुवै सरकारहरूले हामीलाई दिने जुन बजेट हो त्यो एकदमै कम गर्दै आइरहेको छ। अहिले लगभग भनौँ न, पहिला 100%मा 50%, उहाँहरूले 50% र हामीले 50% राख्नेमा अहिले हामीले 80% राख्नुपर्ने, उहाँहरूले 20% राख्ने र 20%मा उहाँहरूको नाउँ जाने, त्यस्तो भइरहेको छ। र हामीले कर उठाउनलाई धेरै गाह्रो छ। तथापि भक्तपुर नगरपालिका भनेको हाम्रो सम्पदा र संस्कृतिको ठाउँ भएकोले गर्दाखेरि हामीसँग अरू पालिकाहरूमा भन्दा पनि अलिकता बढी क्षमता हामी कहाँनिर, हामीसँग प्राकृतिक स्रोतहरू छैन, जङ्गल छैन, जडीबुटी छैन, पानी छैन, होइन? पानीको लागि हामी हाहाकार छ, तपाईँहरूले दुःख पाइराख्नु भएको छ, हामीले बुझिरहेको छ, हामीले पनि त्यही अनुसार दुःख भोगिरहेछौँ। र हामीले हाम्रो ठाउँबाट सङ्घीय सरकारमा पानीको लागि मेलम्चीको पानी हामीलाई पठाइदिनु पऱ्यो, हाम्रो जनताहरू प्याकप्याकी भइरहेको छ, पानी खान नपाएर गाह्रो भइरहेको छ। अब यहाँहरूलाई त अझ दोहोरो गाह्रो छ नि त, आफ्नो बच्चा आफ्नो परिवारको सदस्य यस्तो अवस्थामा छ भने पानी खोज्न जाने कि आफ्नो परिवारलाई, यस्तो अवस्था भइरहेको छ। तथापि हामीले भक्तपुर नगरपालिका सक्दो त्यसलाई समाधानको लागि गतिविधिहरू गरिरहेका छौँ र गर्दै जाने पनि छौँ। त्यही क्रममा हामीले हाम्रो अपाङ्गता भएका व्यक्तिहरूसँग भक्तपुर नगरपालिका अथवा सबै पालिकाहरूले आफ्नो ठाउँका अपाङ्गता भएका व्यक्तिहरूसँग साथ र सामिप्यताको लागि हरेक वर्ष मङ्सिरको 17 गते हामीले अपाङ्गता दिवस मनाउँदै आइरहेका छौँ। ताकि त्यतिखेर अपाङ्गता भएका व्यक्तिहरूसँग हामी दिनभरि सँगै बसेर उहाँहरूसँग कहिले खेलकुद कार्यक्रम, कहिले कला, उहाँहरूको क्षमताको कार्यक्रम होइन राखेर यस्तै धेरैवटा गतिविधि राखेर हामी सँगै बसेर खाने, सँगै खेल्ने, रमाउने गर्दै आइरहेका छौँ, ताकि उहाँहरूलाई अझ हामीसँग नजिक होस् भन्ने हाम्रो चाहना हो। त्यस्तै गरेर हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँहरूकै माग अनुसार सहायता सामग्रीहरू वितरण पनि गर्दै आइरहेका छौँ र सँगसँगै स्वास्थ्यवर्धक खानेकुराहरू यस्तो हुनसक्छ है भनेर कहिलेकाहीँ तपाईँहरूलाई हामीले बच्चाहरूको लागि दिने गरेका छौँ अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई दिने गरेका छौँ। त्यो हाम्रो हस्पिटलको सुझाव अनुसारको, ताकि यहाँहरूले त्यही अनुसार त्यसमा एउटा स्टेप पनि राखेको छ, त्यही अनुसार यहाँहरूले पनि खुवाउनुहोस्, किनभने बाहिरको खाना खुवाउनु हुँदैन। अहिले धेरै समस्याहरू बाहिरको खाना अनि हामीसँग अहिले दिन पर दिन एउटा के भन्छ अटिजमको बिरामीहरू भनौँ अथवा अपाङ्गता भएका व्यक्तिहरू बढ्दै गइरहेको छ। त्यो हुनुको कारण पनि हामीले बुझ्नु पर्दो रहेछ। अहिले हाम्रो छोराछोरीहरू सबैलाई शिक्षा दिनुपर्छ भने हामी शिक्षाको माध्यमबाट संसार अथवा हाम्रो समाज बदल्नको लागि लागि परेका छौँ। तर शिक्षा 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 भन्दै गर्दाखेरि छोरीहरू पनि धेरै शिक्षामा लागिरहेको हामीले पाएका छौँ र त्यसले गर्दाखेरि उहाँहरू आफ्नो खुट्टामा उभिने हिसाबले पढ्ने, त्यसपछि मात्रै बिहा गर्ने भयो। अनि त्यो पढ्दा पढ्दै 30 वर्ष लाग्दो रहेछ र अनि बच्चा पाउँदाखेरि अहिले धेरै समस्या त्यहाँनिर पनि देखिएको भन्ने कुरा विशेषज्ञ डाक्टर साहबहरूले भनिराख्नु भएको छ। तर अहिले हामीले समाज परिवर्तन गर्नको लागि हाम्रो छोरी चेलीहरूलाई बिहा गर्न अगाडि नै बिहा गर्थ्यो अथवा 20 वर्ष पारी होइन, 20 वर्ष पारी त हो, तर 30 वर्ष अगाडि नै हुनुपर्छ भन्ने डाक्टर साहबहरूको सुझाव हो, विशेषज्ञहरूको सुझाव हो। त्यसले गर्दाखेरि बरु सासूहरू अथवा आमाहरू परिवर्तन हुनु पर्यो कि मैले ती चेलीहरूलाई विवाह गरिदिइसकेपछि पनि पढाउँछु, म काम गर्न पठाउँछु भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। उहाँहरू आउन सक्नुहुन्न र प्रविधि मैत्री सबै ठाउँमा नभएको कारणले यहाँ त अझै हामी तल ग्राउन्डमै गर्ने भनेको, तर ग्राउन्डमा गर्न पानी पर्ला जस्तो भएकोले पानी त परिसकेको थिएन। अब तैपनि माथि यो अहिले त झन् दिनदिनै महत्त्व यसको बढिरहेको छ र यसलाई हामीले पहिला एकचोटि 3 साल अगाडि क्या अथवा पहिलो कार्यकालमै हो कि जस्तो लाग्छ, को अन्तिम समयमा हामीले साङ्केतिक भाषाको तालिम पनि दिएका थियौँ। तर सुरुमा चाहिँ आउनुभयो, पछि आउनु भएन। त्यसले गर्दाखेरि हामी त्यसमा चाहिँ सफल हुन सकेनौँ। त्यो किन हो? उहाँहरूले त्यसमा चाहिँ आफ्नो व्यावसायिकता देख्नु भएन कि जस्तो पनि लाग्यो मलाई। तर अब अहिले फेरि हाम्रो पछाडिको रोमा बस्नुहुने हाम्रो बहिरा साथीहरू, जो अपाङ्गता भएका साथीहरूको उहाँहरूको चाहना अनुसारको पनि र त्यस सँगसँगै अहिले हाम्रो नेपाली कागज मात्रै हुनुपर्दैन, कुनै पनि कागजहरूलाई काटेर अहिले तपाईँहरूले देख्नुभएको छ स्कुल स्कुलमा सजाउनको लागि राखिरहेको छ, बच्चाहरूलाई आकर्षित गर्नको लागि है। त्यस्तो कागजको सामग्रीहरू बेच्ने त्यो तालिमहरू पनि हामीले नदिएको होइन, दिएको पनि थियो। अभिभावकज्यूहरू अथवा हाम्रो संरक्षकज्यूहरूलाई दिएका थियौँ, तर उहाँहरूको समय अभाव देखियो। त्यहाँ अब आफ्नो अपाङ्गता भएका व्यक्ति, बच्चा अथवा परिवारलाई हेर्ने कि यता आएर तालिम लिने, त्यो समस्या चाहिँ देखियो। अब त्यसलाई कसरी निराकरण गर्ने, तपाईँहरूले नै हामीलाई सुझाव दिनुहोला र कुन विषयमा गर्ने, तपाईँहरूलाई कुन भनौँ न कागजको कस्तो खालको गर्दाखेरि धुप बनाउने अथवा बट्टा बनाउने अथवा के बनाउने, अथवा अब अहिले हामीले प्लास्टिकलाई निर्मूल गर्नलाई सोच बनाएका छौँ। हामीले नीति तथा कार्यक्रममा पनि बिस्तारै त्यसलाई चाहिँ प्लास्टिकको प्रयोगलाई एकदमै हानिकारक, विश्वमा आक्रान्त बनाइसकेको अवस्था छ। हुन त त्यो एउटा राम्रो सामग्री हो, हस्पिटलमा देखिराख्नु भएको छ, जे पनि अहिले प्लास्टिक भइसकेको छ, तर त्यो चाहिँ एउटा नकुहिने र हाम्रो समाजलाई नै एउटा ठुलो।
कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा समितिका सदस्य श्यामकृष्ण खत्रीले वडाको सिफारिस तथा आवश्यकताका आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्दै आएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले अपाङ्गता सम्बन्धी कार्यक्रमलाई वार्षिक कार्यक्रममै समावेश गरी साङ्केतिक भाषा तालिम सञ्चालन, अधिकार सुनिश्चित गर्ने कार्यक्रम तथा विभिन्न सहयोगमूलक अभियान सञ्चालन गर्दै आएको बताउनुभयो।
आगामी दिनहरूमा पनि वडा समितिको सिफारिसमा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण समितिले तपाईहरूको माग अनुसार सहायक सामग्रीहरू वितरण गर्दै जानेछ र यही वितरण गर्ने क्रममा हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ र त्यसमा खेलकुद गतिविधिहरू सम्पन्न गरेका छौँ भने थेरापी मेसिनहरू वडा वडामा हामीले स्थापना गरी अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र प्रयोग गर्न दिने जुन उद्देश्य राखेर यसरी कार्यक्रमहरू अगाडि ल्याएका छौँ भने आज गर्मी सँगसँगै डेङ्गुको सम्भावना धेरै भएकोले र पत्र पत्रिकामा पनि धेरै डेङ्गुको रोगीहरू बढेको कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले झुल वितरण गर्नुपर्छ भनेर समितिमा छलफल भए अनुसार आज हामी झुल वितरण कार्यक्रम राखेका छौँ। पक्कै पनि तपाईँहरूले त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई यसरी सदुपयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र बिसौँ नगर सभाले चलिरहेको छ अहिले। त्यो बिसौँ नगर सभाले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विशेष कार्यक्रमहरू नीति तथा कार्यक्रममा ल्याएको छ र त्यसमा हामी छलफल गरेर यहाँ हामीले देखिरहेका छौँ अपाङ्गता भएका व्यक्तिहरूलाई नेतृत्व गर्नुहुने हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर ती नीति तथा कार्यक्रममा आएका हरेक गतिविधिहरू हामी उहाँहरूसँग छलफल गरेर अगाडि बढ्नेछौँ। र यो नगरपालिकाले हरेक सेवा गर्ने क्रममा जुन कान नसुन्ने व्यक्तिहरूलाई अथवा वडा कार्यालय नगरपालिकामा सेवा दिनको लागि सहज रूपमा रहोस् भन्ने हिसाबमा नगरपालिकाले एक महिना साङ्केतिक भाषा पनि सुरु गरेको छ र यसबाट वडामा जुन सेवाग्राहीहरू आउनुहुन्छ त्यसलाई सहजीकरण हुनेछ र कर्मचारी मित्रहरूले हातको हावभाव र जिउको हावभावबाट यसरी सेवा प्रदान गर्न सक्ने हिसाबमा यसरी नगरपालिकाले एक महिनासम्म सञ्चालन गर्नको लागि यो साङ्केतिक भाषा सञ्चालन गरेको छ। र यसरी विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई संविधानमा भएका कतिपय नीति तथा कार्यक्रमहरू अथवा नियमहरू छन्, ती कार्यान्वयन हुन नसकेको अवस्थामा भक्तपुर नगरपालिकाले भए पनि जति सक्छ त्यति गर्ने हामी जुन जनप्रतिनिधिहरूले प्रतिबद्धता व्यक्त गरेको छ त्यो अनुसार हामी अगाडि बढ्ने नै छौँ। र जुन कलेजहरू स्थापना गरेर हस्पिटल अथवा वडा वडामा स्वास्थ्य केन्द्रहरू स्थापना गरेर सहजीकरण गर्ने जुन उद्देश्य राखेको छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। र आज पनि हामी तपाईँहरूसँग क्षमा माग्नै पर्छ। अपाङ्ग मैत्री रूपमा हामीले कार्यक्रम गर्ने भन्दा भन्दै पनि मौसमको कारणले हामीले त्यो गर्न सकिरहेका छैनौँ र त्यस असहज परिस्थितिलाई तपाईँहरूले पनि बुझ्नु भएको छ। पक्कै पनि आगामी दिनहरूमा यस्ता गतिविधिहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। र जुन नगरपालिकाले प्रत्येक अथवा नगरवासीहरूको लागि दिँदै आएको जुन शैक्षिक ऋण छ यस वर्ष अलि समायोजन गरिएको छ र 5 लाखसम्म शैक्षिक ऋण दिने भनेर जुन नीति तथा कार्यक्रम पहिल्यै थियो, अहिले यो 20औं नगरसभाबाट 5 लाखबाट 7 लाखसम्म शैक्षिक ऋण दिने र 5 लाखमा 6% ब्याज लिने जुन नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार यस वर्ष अलिकति परिवर्तन गरिएको छ। ब्याज दरमा पनि 4% मात्र लिने जुन नीति तथा कार्यक्रम गरिएकोले पक्कै पनि यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यसले समेट्ने हामीले विश्वास लिएका छौँ।
कार्यक्रममा अतिथिका रूपमा बोल्दै चिकित्सक डाक्टर रत्नसुन्दर लासिवाले वर्षायामसँगै डेङ्गु लगायत लामखुट्टेबाट सर्ने रोगको जोखिम बढ्ने भएकाले समयमै सचेत रहन आग्रह गर्नुभयो। उहाँले घर वरपर पानी जम्न नदिन, अनावश्यक रसायनको प्रयोग नगर्न, लामखुट्टेको लार्भा नष्ट गर्ने अभियानमा सहभागी हुन तथा रोग नियन्त्रणका लागि पूर्व तयारी गर्न सबैलाई अनुरोध गर्नुभयो।
मौसम भनेको पानी परिरहने, गर्मी पनि बढ्ने अनि कीट पतङ्गहरूको वृद्धि विकास धेरै हुने समय भएको हुनाले यो बेला डेङ्गु मात्र होइन, डेङ्गु लगायतका अन्य कीटजन्य रोगहरू, अन्य कीटजन्य रोग भनेको जापानिज इन्सेफ्लाइटिस भनेर तपाईँहरूले सुन्नुभएको होला, मस्तिष्क ज्वरो, मस्तिष्क घात हुने त्यस्तो समस्याहरू भयो। त्यसै गरी औलोका रोगहरू भए, त्यसै गरी स्क्रब टाइफस भन्ने भयो, अरू अरू धेरै त्यस्ता रोगहरू छन्। त्यो त किरा फट्याङ्ग्राले टोकेर हुने भयो। त्यो बाहेक पनि बर्सातको मौसममा झाडा पखाला पनि हुन्छ, यहाँहरूलाई थाहा छ। बासी सडेगलेको खायो भने हामी त्यसबाट पनि जोगिनुपर्छ। अब ती हामीले खानामा परहेज गरेर रोक्न सकिने कुराहरू त हामीले आफ्नो गर्नै पर्यो। त्यो बाहेक पनि किरा फट्याङ्ग्राको टोकाइबाट हुने जुन समस्या छ त्यसलाई रोक्नको लागि झुलले राम्रो काम गर्छ। हाम्रो सरसल्लाहमा चाहिँ यो लिक्विडहरू बाल्ने दिने हो कि भन्ने पनि कुरा आएको थियो। त्यसले झन् समस्या गराउँछ, केमिकलले समस्या गराउने भयो भने त्यो नदिनु बरु झुल नै उपयुक्त भन्ने भएपछि अनि त्यसपछि अगाडि बढेको विषय हो। अब यो विशेष गरेर अहिलेको सिजनको हाम्रो भक्तपुर नगरपालिकाभित्रको सन्दर्भमा डेङ्गुको खतरा भनेको यो मौसम पानी पर्ने सिजनमै हुने भएको हुनाले हामीले यसलाई पूर्व तयारीको रूपमा चाहिँ यो हामीले यो कार्यहरू अगाडि बढाइरहेका छौँ। डेङ्गु अघि नै भनिसक्नुभयो हिमाल सरले पनि, यो तपाईँहरूलाई पनि भएको होला, कसैले डेङ्गु पनि भएको होला। हामीलाई यो समस्या भएकाले सुनाएको अनुभवमा के छ भने कोरोना लाग्दाखेरि बाहिर मात्र निस्कन नमिल्ने भयो, अलिअलि जिउ दुख्ने, ज्वरो आउने भयो, तर डेङ्गु त बाहिर निस्कन पनि यति गाह्रो भयो कि 4 गुणा, कोरोना हुँदाभन्दा 4 गुणा दुःख पाएँ मैले। पुरै जिउ कटकटी खाने, ज्वरो आउने, चल्नै नसक्ने त्यस्तो समस्या भयो भनेर भनेको त्यस्तो आएको हुनाले त्यस्तो नहोस्। त्यतिकै पनि हाम्रो शारीरिक समस्याहरू छ, मानसिक समस्या छ, अब त्यस्ता रोगहरू भयो भने अझै ठुलो समस्याको रूपमा आउने भएको हुनाले हामीले त्यसलाई रोक्नुपर्छ। अब त्यसको लागि हामीले यो झुल त एउटा उपाय भयो। अर्को ठुलो उपाय भनेको हाम्रो कौशीको छतमा भएको ड्रम, गमला है, कुनै बाल्टिन त्यहाँदेखि हेरेर हाम्रो घरको छिरीमा जे जस्ता सामग्री टोयलेट होला, कतिको कतिवटा पानीको जम्मा गर्ने भाँडोहरू होला, त्यो सबै आजैका दिनदेखि हामीले हेर्नुपर्छ। यदि हाम्रो माथि कौसीमा छतमा भएको ड्रमहरूको बिर्को लगाएको राम्रोसँग छैन, खुल्ला त्यतिकै पानी जम्मा भइरहेको छ भने त्यो डेङ्गुका लामखुट्टेहरूलाई फुल पार्नलाई अत्यन्त राम्रो वासस्थान हुँदो रहेछ। त्यही भएर हामीले भक्तपुर नगरपालिकाले गत साल पनि चलाएको छ, योपालि पनि हरेक वडामा डेङ्गुका लार्भाको खोजी गरी नष्ट गर्ने कार्य अभियान भनेर चाहिँ यो केही दिनमा अब सम्भवतः जनप्रतिनिधिहरूको आफ्नो उपयुक्त समयअनुसार वडा वडामा पनि सञ्चालन हुनेछ। त्यो कार्यक्रम गर्नेछौँ भने त्यो टोल छिमेकमा मात्र होइन, आफ्नै घरदेखि सुरु गर्नुपर्छ। सरसफाइ जसरी आफ्नै कोठाबाट सुरु गर्नुपर्छ भन्ने छ, यो डेङ्गुको लार्भा खोज र नष्ट गर्न अभियान पनि हाम्रो कौसीको छतमा भएको पानीको भाँडोदेखि लिएर छिरीसम्म जे जति छ, यदि बिर्को लगाएको छैन भने राम्रोसँग कसिएको बिर्को लगाउनु पर्यो। होइन, हामीलाई अनावश्यक रूपमा पानी जम्मा भइरहेको छ भने त्यसलाई चाहिँ खन्याएर चाहिँ त्यसलाई भोप्याएर पानी फेरि जम्मा नहुने गरी, जस्तो दहीको कटौराहरू हुन्छ, त्यो भेल्चा भन्छौँ, त्यो भेल्चामा पानी जम्मा भइरहेको हामी देख्छौँ। कहिलेकाहीँ मिनरल वाटरको बोतलमा पानी खान्छ, त्यतिकै फाल्दाखेरि त्यसमा बिर्कोमा पनि पानी जम्मा भइरहेको हुन्छ। चिया खाँदाखेरि त्यो ग्लासहरू फालिरहेको हुन्छ भोज भतेर हुने स्थलमा, ती ठाउँमा पनि त्यस्तो हुन्छ। यसका अलावा पनि यो रुखको टोड्का भन्छ नि, रुखमा खाल्टोहरू परिरहेको हुन्छ, पानी जम्मा भएको हुन्छ। बाँस काट्दाखेरि बाँसको खोस्टामा चाहिँ त्यो पानी जम्मा हुने हुन्छ, त्यसमा पनि त्यो लामखुट्टेको चाहिँ वृद्धि विकास हुने भएको हुनाले ती ठाउँमा पनि हामीले हेर्नुपर्छ। हामी सँगसँगै पनि त अभिभावक पनि त यहाँ हुनुहुन्छ नि कतिको, आफैले पनि सहयोग गर्यो भने हाम्रो परिवारमा त समस्या भयो भयो, अब अरू कसैलाई नहोस् भन्ने मनसायले हामीले काम गर्नुपर्ने हुन्छ। सबै स्वस्थ रहोस् भन्ने हिसाबले नि काम गर्नुपर्ने भएको हुनाले हाम्रो एउटा सानो सहयोगले अरूलाई ठुलो राहत मिल्ने, स्वास्थ्यमा राहत मिल्ने भएको हुनाले हामी त्यो कुरा गर्दैछौँ। यसरी यो बाहेक पनि
कार्यक्रमका अतिथि तथा समितिका सदस्य हिमालयेश्वरलाल मूलले पनि डेङ्गु रोगको जोखिम बढ्दै गएको उल्लेख गर्दै घर आँगन सफा राख्न र पानी जम्न नदिन आग्रह गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूले वडा कार्यालयसँग नियमित सम्पर्कमा रही आवश्यक सेवा तथा सुविधाबारे जानकारी लिनुपर्ने बताउनुभयो। समितिको भूमिका परिचय पत्र वितरणमा मात्र सीमित नरही उनीहरूको जीवन सहज बनाउन केन्द्रित हुनुपर्ने उहाँको धारणा थियो।
डेंगुयागु पातित जुल धाःसा वं ङात धायेवं डेंगु जुइ। झीत छम्हसित ङात धाःसा व हे पाति झी त्वन धाःसा, मेपिं पाति झी त्वन धाःसा मेपिन्त नं सरे जुइ। अथे जूगुलिं तसकं खराब, विश्वय् हे थुकिया वासः त मरु, आःतक नं वासः गनं हे मरु। व ज्वर थाहां वइ, ज्वर क्वकायेगु हे जक झीगु उपाय खः। ज्वर क्वकायेगु धायेगु अर्थ यदि सिटामोल अथवा खँ क्वं मवल, सिटामोल वासः त ज्वर क्वं मवल धाल धाःसा वयात चाहिँ खंगु नाखं पट्टि तयाः एकदम जोरका साथ अथवा समय समयके वयात पट्टि तयाः जबरजस्ती झीसं व है ज्वरयात क्वकायेमाः। यदि ज्वरयात क्वकाये मफुत धाल धाःसा, 105 नाघे जुयाः वा नं झीसं क्वकाये मफुत धाल धाःसा, छगू शारीरिक रूपय् तःधंगु समस्या त वइ। अथे जूगुलिं झीसं तत्काल अथे जुल धाल, ज्वर थाहां वल धाःसा नायः पट्टि ततं उइत चाहिँ अस्पतालय् यंकाः उपचार यायेमाः। जितः लगे जूगु छक्वःचा खँ, गु अपाङ्ग जुयाच्वंपिं अभिभावक अथवा अपाङ्ग आफै पीडिततय्गु सम्पर्क नगरपालिकाय् वडा वडा मरु थें च्वं। वडा अध्यक्षत नाप छिकपिनि खँल्हाबल्हा मजू थें च्वं। जिं ताय्‌का च्वं। छाय्‌धाःसा झीसं बरोबर वडा अध्यक्षज्यूपिन्त धायेच्वंगु दु। अपाङ्गतय्‌त माःगु सरसामानत, अपाङ्गतय्‌त माःगु छुं वस्तुत अथवा छुं उपचारया विधि, वासःत, सहायक सामग्री छु आवश्यक खः, झीत थ्व कमिटीके उपलब्ध जुल धाःसा झीसं सल्लाह यानाः व सामान अमि बिचय् थ्यंकेगु झीसं प्रयास याये। छगू निगू छम्ह निम्हसिनं मागे याउ द, कम्प्युटरत मागे याउ, ल्यापटप मागे याउ। लाखौं लाख रुपियाँ सामानत चाहिँ झीसं नगरपालिकां बीत चाहिँ थाकुइ। छाय्‌धाःसा छम्हसित लाख बिये धायेगु, ङाम्हसितं कालसा 5 लाख, झीगु बजेट 15-20 लाख जुल धाःसा च्याम्ह हिम्हसित जक बिये धुन हे उ बजेट सिधइ। तर अपाङ्गत धायेगु ङाम्ह मखु, च्याम्ह मखु, 10म्ह मखु, झीके कम से कम 700 मनू, झीगु लिस्टय् 700 मनू झीगु लिस्टय् द। झी निलो कार्ड कायेत्यंगु, ह्याउँगु, मासु मासु कार्ड कायेत्यंगु द। धायेबलय् अमित नं अमिगु आवश्यकता अनुसार झीसं सामानत पुरे यायेमाल। थुकिं ततःधंगु मागत जुइबलय् झीसं बिये मफये, तर छिछेछेधंगु सामानत आवश्यक जुल धाःसा छिकपिं वडाया मार्फतं वयेमाः। तर जिं चाहिँ वःगु चाहिँ मखं। भचा धायेमाः, छम्ह निम्हसिनं ल्यापटप मागे याउ द, तर चाहिँ मेपिसं चाहिँ वडां जिमित थ्व छगू माल धकाः धाःगु सामानत चाहिँ मागे याःगु खने मदु। धायेगु अर्थ छु ले धाःसा छिकपिनि सम्पर्क वडा अध्यक्ष नाप जुयाच्वंगु मदु। छिकपिनि दुःख पीडा वडा अध्यक्ष नाप सेयर यायेगु अथवा छलफल यायेगु, दुःखत प्वंकेगु, अकिया समाधान छु? जिपिं नं थ्व वडायाम्ह नागरिक खः। जिमिया लागि छु द? शैक्षिक ऋणया खँ वःगु द। शैक्षिक ऋण धायेगु एसएलसी पास याये धुंकाः आइए, बिए, एमए बीत। जि काय्‌नं एसएलसी पास याये फइ कि मफइ? धाल कि 90% अपाङ्गतय्‌सं एसएलसी पास याइ मखु। धायेबलय् 10% जक व करोडौं नगरपालिकां गु छुट्याःगु बजेट खः, 3 करोड चानचुन 4 करोड मयाक चाहिँ नगरपालिकां बजेट छुट्याःगु दु शैक्षिक ऋणत। तर अकिं झीसं चाहिँ काये फइ मखु। झी 90% एसएलसी पास याये फइ मखु। स्वंगू, प्यंगू, ङाःगू, नां जक स्कुलय् वंच्वंपिं नं झीसं यक्व खं। न्हय्‌गू क्लास थाइ, नां जक व अपुयां गुबलें एसएलसी पास याये फइ मखु। अमित छु ले? अज्याःगु वर्गया लागि झीसं छु माग यायेगु ले? व वडा अध्यक्ष नाप सल्लाह यायेमाः छिकपिन्सं। वय्‌कःपिन्सं खँ थूसा वय्‌कःपिन्सं कार्यपालिकाके अथवा नगरपालिकाय् वय्‌कःपिन्सं तइ। अले व हे खँ हने मानि। छगू खँ झीत, झी धाये अपाङ्गत, एकल महिलात, अले थ्व जात खँ, झीत क्वय्‌यागु जात धइगु द। अमित चाहिँ संविधानय् प्रष्ट रूपय् च्वयातःगु दु, सीमान्तकृत वर्गतय्‌त विशेष प्रकारं अमिगु सेवा सुविधा बीमाः धकाः धायेतःगु दु। तर जिं चाहिँ व खँ च्वंगु मदु। सीमान्तकृत वर्गया लागि स्पेसल, स्पेसल धायेगु अर्थ तोके यानाः हे, तोके यानाः हे बीमाः। सीमान्तकृत वर्गया लागि हे धकाः अकिं चाहिँ मेपिन्त चाहिँ तये मदु। व नं नागरिक खः, व नं टोलवासी खः, व नं खः धकाः धाये मज्यू। अमिगु वर्गया लागि हे झीसं कार्यक्रम बीमाः। थ्व सरकारया संविधानय् च्वयातःगु। तर व झीगु नगरपालिकां नं लागू यायेमाः। थ्व खँ छिकपिन्सं धायेमाः। जिमिया लागि छु? झुल छगू ब्यूगु हे झी उद्धार जुइगु नं मखु, व्हिलचेयर छगू ब्यूगु हे झी उद्धार जुइगु नं मखु। झीगु दैनिक मचात हुर्के यायेत सुथय्‌निसें बहनी तक अमित हेरविचार जक यायेमाल। हेरविचार जक मखु, नके नं माल। सुथय् नके माल, न्हिनय् नके माल, बहनी नके माल। छछाः नयेत गुलि वां? कम से कम नं थौंकन्हय् 2000 निसें 4000 या दुने, 3000 या दुने छछाः नयेत वां। साधारण दाल, भात, तरकारी। व न्हिं हप्ताय् लाछकः तया, हप्ताय् फलफुल नकः मखु। धायेबलय् महिनाय् 3000, 4000 वं न्ह्याथाय् नं कमय् याःसां नके हे माल। खुयः हेकः नके हे माल। अब व थः प्याहां वने ज्यू मखु, मचा स्वये। थः प्याहां वने ज्यू मखु, मचा स्वयेम्ह, अले अमित नके हे माः। अथे जूगुलिं जिं धायेत्यंगु छु धाःसा झी थनयागु परिवारयात झी छेँय् च्वंगु सामान दय्‌कः, चाहे व धकिचा थजु, चाहे थ्व थना थेक तयेगु कायागु थजु, चाहे भ्वंयागु नोटबुक थजु, चाहे ग्रिटिङ कार्ड, शुभकामना कार्ड थजु, छेँय् च्वंगु सरल रूपय् दय्‌के फु। थौंकन्हय् बक्सत, भ्वंयागु बक्सत अन्तर्राष्ट्रिय रूपय् यक्व बिक्री जू।
थौंकन्हय् नोटबुकत, नेपाली भ्वंया नोटबुक धाल धाःसा टुरिस्टत हुरुक्क जुइ। छाय्? नेपाली भ्वं धायेगु युरोपय् मरु, अमेरिकाय् मरु, बेलायतय् मरु, फ्रान्सय् मरु, जापानय् मरु, तर झी थनया पहाडया देशय् जक नेपाली भ्वं दइ। अथे जूगुलिं नेपाली भ्वं धाल धाःसा अमिसं न्यंकः। थज्याःगु सामानत झीसं छेँय् हे दय्‌काः नगरपालिकाया छगू थासय् नगरपालिकां थाय् बिल धाःसा कि झीसं चले याये ज्यू, कि नगरपालिका आफै चले याये ज्यू। अथे अमिया लागि धकाः छगू थाय् बियाः, ख्वया नगरपालिकाया नीति तथा कार्यक्रमय् ठाउँने नं द, नाउने नं द, झीसं कोसेली घर धकाः धाइ, गिफ्ट सप धकाः अकिं तये ब्यूसा ज्यू। तर अकिं तइबलय् छु धाःसा झीगु सामान जक मखु कि अन फुक्क मनूतय्‌गु सामानत दइ। तर झीसं माग याःगु छु धाःसा झीगु सामानयागु जक छुट्टै थाय् निश्चित यानाः थ्व थज्याःगु अपाङ्गतया परिवारं दय्‌कूगु, थज्याःम्ह अपाङ्ग व्यक्तिं दय्‌कूगु धकाः छुट्टै दत धाल धाःसा व बिक्री यायेत अःपु। छाय्‌धाःसा जिं नं थज्याःगु मनूतय्‌सं दय्‌कातःगु अमिया लागि न्यंपिं धिबा वानेगु खःसा जिं न्यं काये धायेगु थौंकन्हय् फुक्कसिं अज्याःगु प्रचलन त द। अज्याःगु छगू दय्‌के माल धकाः जिं नं धायेच्वनागु द, तर थ्व खँ छिकपिन्सं नं वडा अध्यक्षयात धाया, अमिया लागि छु द ले कार्यक्रम? थ्व वार्षिक नीति तथा कार्यक्रमय् अमिया लागि छु द? प्रश्न याये माल रे। जिमिया लागि छु? व्हिलचेयर छगू दयेवं जिमि
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
प्रिय श्रोताहरू, कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण श्रोताप्रति हार्दिक धन्यवाद। तपाईंलाई आजको ख्वप सः अर्थात् भक्तपुर आवाज कार्यक्रम कस्तो लाग्यो? तपाईंका सुझाव, प्रतिक्रिया तथा जिज्ञासाहरू हामीसम्म अवश्य पठाउनुहोस्। तपाईंका प्रतिक्रिया र सुझावहरूले कार्यक्रमलाई अझ प्रभावकारी र उपयोगी बनाउन प्रेरणा प्रदान गर्नेछन्। हाम्रो सम्पर्क ठेगाना रहेको छ रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका, ब्यासी भक्तपुर। तपाईंले भक्तपुर नगरपालिकाको आधिकारिक फेसबुक पेज मार्फत पनि आफ्नो प्रतिक्रिया तथा सुझाव पठाउन सक्नुहुन्छ। ख्वप सःका कार्यक्रमहरू हाम्रो आधिकारिक युट्युब च्यानलमा पनि उपलब्ध छन्। आफूलाई अनुकूल समयमा सुन्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको कार्यक्रमलाई सफल बनाउन प्राविधिक सहयोग गर्नुहुने राजेश हाडा र रवि हाडाप्रति हार्दिक धन्यवाद। यस कार्यक्रमको अवतारणा तयार पार्नुहुने तथा आवश्यक सल्लाह, सुझाव र सहकार्य गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति विशेष आभार व्यक्त गर्दछौँ। अब म कार्यक्रम प्रस्तोता श्रीराम आजका लागि बिदा हुन चाहन्छु। आउँदो सोमबार फेरि नयाँ विषय, नयाँ जानकारी र नयाँ प्रस्तुति लिएर ख्वप सः अर्थात् भक्तपुर आवाज मार्फत तपाईंहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला। हस्त, नमस्कार।